ओम नारायणएकादशी सेवा समाजद्वारा आज भीमा एकादशीको उपलक्ष्यमा गरिएको कार्यक्रममा एकादशी व्रत महात्मा श्रवण गराउँदै श्री पण्डित रत्नदेव आचार्य ज्यूबाट र भक्तहरू भजनमा यस्तो आनन्दसँगले झुमिरहेको हामीले आज देख्न पायौँ। कोटेश्वर दुर्गा मन्दिरको परिसर।
कति राम्रो।
हरिबोल हरिबोल राधे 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 राधे।
उकालीमा
एकचोटि दर्शन देऊ मेरो राधेश्याम, एकचोटि मेरो राधेश्याम।
ढाका टोपी ढल्कियो सिरैका, उनका टोपी हात राधिका, जस्तो
एकचोटि दर्शन देऊ मेरो राधेश्याम, एकचोटि दर्शन देऊ मेरो राधेश्याम।
सबैले जाउँ त भने बाटो।
पनि कृष्णले बोलायो जान्छु तिम्रै ठाउँ, एकचोटि दर्शन देऊ मेरो राधेश्याम, दर्शन देऊ मेरो राधेश्याम, एकचोटि दर्शन देऊ मेरो राधे।
आरती।
पानी त आइसक्यो होला है। अमृत भनेको के भने, मृत भनेको मर्ने, अमृत भनेको जुन अहिले मैले तपाईँलाई पान गराइरहेको छु त्यो अमृत हो। बुझ्नुभयो नि? अमृत पान गरेर बसेका थिए, उनको सत्सङ्ग गरेर बसिरहेको थिए है। अमृत खाएर मर्न पर्ने होइन, शरीरको कुरो गर्दैन महाराज, तपाईँको भित्र सूक्ष्म जीव छ नि, त्यो जीव चाहिँ निष्क्रिय नबन्नुहोस्, त्यति मात्रै भनेको है है। त्यसै कारणले अमृत भनेको त्यही हो। मृत भनेको तपाईँको चाहिँ अस्तित्व मान्छेले बिर्सिन्छ नि। तपाईँ यस्तो काम गर्नुहोस् जुन काम गरेर तपाईँ सधैँ चाहिँ जीवन्त रहनुहोस्, जसरी लक्ष्मीप्रसाद देवकोटा जीवन्त रहे, हो कि? पृथ्वी नारायण शाह जीवन्त रहे, विभिन्न कविहरू जीवन्त रहे, किनभने उनीहरूले कृति छोडेर गएका छन् नि। भानुभक्त जीवन्त रहे है, नारायण पोखरेल जस्ता व्यास गुरुहरू जीवन्त रहे। त्यसै कारण अमृत भनेको, मृत भनेको चाहिँ तपाईँको चाहिँ तपाईँ मरेपछि अथवा तपाईँको अनुपस्थितिमा संसारले तपाईँलाई नभुलोस्, त्यही हो अमृत भनेको। कुनै पिउने चिज होइन अमृत भनेको। अमृत भनेको चाहिँ त्यस्ता चिजलाई अमृत भनिन्छ। यस्ता कर्म गर्नु त्यही हो अमृत भनेको। मम कर्ण रसायन, जुन अमृत सुन्दाखेरि के हुन्छ, कानबाट पानी आउँछ अरे। जसरी हामीलाई अमिलो जस्ता मुखबाट पानी आउँछ नि, अहिले आइसक्यो म त यहाँ है। अमिलो अर्काले खाएको थियो भने मुखबाट पानी आउँछ, नाम सुन्दै पानी आउँछ, केही छैन भएर सुन्तला आउँछ। त्यसै गरी तपाईँ चाहिँ भगवान्को पवित्र यो वाणी चाहिँ अमृत हो। यो वाणी सुनेपछि तपाईँको कानबाट पानी आओस् रे। जब पानी आउँछ तपाईँ दौडेर खान पुग्नुहुन्छ कि, अनि खान प्राप्त गर्नुहुन्छ, प्राप्त गरेपछि तपाईँ चाहिँ आनन्द मिल्छ। बस त्यति हो। अमृत देवताहरू चाहिँ बस्ने काम गरेका थिए भनेको त्यही हो। देवता भनेको चाहिँ मन स्वच्छ भएका, पवित्र, अर्कालाई उपकार गर्ने। सूर्यनारायण कसरी देवता भए भने सूर्यनारायण आफू जलेर अर्कालाई चाहिँ प्रकाश र ताप दिइरहनु भएको, त्यस कारणले उनी देवता भए। धरणी पृथ्वी कसरी देवता भइन्? उनले सहेर कसैले खनोस् कि थुकोस् कि दिशा पिसाब गरोस्, जेसुकै गरोस्, त्यो मतलब नराखेर केवल परोपकार। तपाईँले त्यहाँ बिउ हालिदिएपछि अलिअलि जतन गरिदिनु भयो भने मलजल राम्रो गरिदिएपछि राम्रै फल्छ, नत्र लाग्नु चाहिँ लाग्छ क्या, एउटा कोसो पनि लाग्छ त्यो पृथ्वीले। त्यस कारण पृथ्वी देवता भइन्, पूज्य भइन्। चन्द्रमा कसरी अमृत जुन देवता भए चन्द्रमा है, त्यो अँध्यारो रातलाई चिरिदिनु भयो एउटा कुरो। अर्को कुरो, चन्द्रमा यदि हुँदैन थियो भनेदेखि बोट बिरुवाहरू हामीले पृथ्वीको बोट बिरुवाहरू चाहिँ अम्रिँदैन थियो, किनभने चन्द्रमाको शीतको कारण बिहान जुन शीत हुन्छ त्यो शीतको कारणले मात्र अम्रिने हो। त्यसै कारणले चन्द्रमा देवता भए है। त्यसै कारणले अर्कालाई उपकार गर्नु तपाईँ नै देवता बन्नुहुन्छ, अर्को देवता खोज्न जानु पर्दैन। कस्तो राम्रो कुरो छ हेर्नुहोस् त, के बताइएको छ त भन्नुहुन्छ भनेदेखि देवताको छाया हुँदैन अरे हो। देवताको छाया हुन्छ हुँदैन। देवताले भैँमा पनि टेक्दैनन्, भैँ त धरातल हो नि, त्यहाँ टेक्दैन उनीहरू। देवताले आँखा झिमेको पनि गर्दैन, किनभने देवता भनेको तपाईँभित्रको चाहिँ सूक्ष्म जीव हो। त्यस तपाईँको शरीरको पनि छाया पर्छ, सूक्ष्म जीव के छाया पर्नु है? उनीहरू भैँमा टेक्दैन, भैँमा सत्ता आधार पनि सूक्ष्म जीव कहाँ बस्छ कसरी टुङ्गो हुँदैन, ती देवता भए है। देवताले आँखा झिमिक्क गर्दैन, देवताले उनीहरूको आँखा भए पो झिमिक्क गर्नु है। त्यसै कारणले तिनलाई देवता भनिन्छ। तपाईँ पनि देवता बन्न सक्नुहुन्छ यदि तपाईँले चाहिँ सत्कर्म गर्नुभएको छ। यदि भनेदेखि तपाईँ देवता तुल्य भन्नु, त्यो पनि तपाईँ नै देवता हो, अरू खोज्न जानु पर्दैन। तपाईँले स्वर्ग यहीँ हुन्छ, मलाई वैकुण्ठ छ बाबु भन्छौँ नि हामी, हो कि होइन? त्यसै कारणले त्यही स्वर्ग हो महाराज। अनि त्यहाँका त्यो ठाउँ चाहिँ पारिजात भनेको चाहिँ सुगन्ध के, पारिजात भनेको सुगन्ध, सबै फुलभन्दा राजा सुगन्ध भनेको पारिजातको हुन्छ। पारिजात फुलको सुगन्ध चाहिँ सबभन्दा राजा सुगन्ध हो। त्यो सुगन्ध चाहिँ शोभा मान्थे त्यहाँ। अनि अप्सराहरूका साथमा चाहिँ देवताहरू विहार गर्थे। अप्सरा भनेको के हो? रमणी, रमण गर्ने के। कुनै नारीलाई चित्रण गरिएको छैन अप्सरा भनेको। अप्सरा भनेको चाहिँ तपाईँलाई कसरी आनन्द हुन्छ, हिँड्दा डुल्दा बस्दा रमण हुन्छ नि, रमण एउटा रमणी चाहिँ उनको अप्सराहरू हुन्। त्यस कारण देवता तिनीहरूको साथ रमण गर्ने काम गर्थे र विहार गर्थे गराउँथे। हे राजा युधिष्ठिर, यस्तोमा एक दिन इन्द्र आफ्नो इच्छापूर्वक जो विहार गरेका थिए, हर्षपूर्वक उनले 50 करोड नायिका, 50 करोड नायिका भनेको अप्सरा, नायिका अहिलेका नाच्ने हिरोइन, अहिले यहाँका हिरोइन भनेका को हुन्? अप्सरा हुन् नि है। कति राम्रा चडक्क परेका हुन्छन् है। तिनलाई नायिका भन्दछ। ती नायिकाका साथमा चाहिँ इन्द्र रहने काम गरेका थिए र आफू पनि नाचे अप्सरा, ती नायिकाहरूलाई पनि नचाहे। इन्द्र चाहिँ आनन्द लिने कि इन्द्र भनेको मन त हो तपाईँको मन क्या, इन्द्रिय शरीरको राजा भनेको मन, मन भनेको इन्द्रियको राजा भनेको मन हो। तिनी मनले चाहिँ आनन्द किन मान्छ भनेदेखि जब आनन्द आफूले अनुभूति गर्छ अनि नै मान्छ। तिनलाई नचार भनेको संसार रमणीय चिजलाई चाहिँ नचार आफू चाहिँ आनन्द लिन सक्नुहोस्, त्यही हो इन्द्र भनेको, त्यही अप्सरा त्यही हो। तिनी हुन्। कुनै नारीलाई चित्रण गरिएको होइन, कुनै नारी पनि होइन। हामीले विशेष ब्राह्मणहरूलाई फसाउने अप्सराहरू भनेका सुनेका छौँ नि कथामा, भागवतमा है। मेनका, उर्वशी अनि तिलोत्तमा, यिनी त हुन् अप्सराहरू होइन। अनि घृताची, यस्ता यस्ता छन् अप्सराहरूका नाम। यस्ता यस्ता जुन अप्सराहरू जो छन् तिनी अप्सरा भनेको चाहिँ तिनीबाट चाहिँ नि त्यो रमणमा हुँदाखेरि मान्छे त्यहाँ चाहिँ अल्मलियो भने तिनीहरूमा चाहिँ जो खोजी गर्न थाल्यो, नाच बस मस्त आनन्द लिनुहोस्, त्यही हो। अब तपाईँ त्यो त्यहाँ त्यहीप्रति लिप्त भएर लाग्नुभयो भने तपाईँ त्यहाँ फस्नुभयो। विश्वामित्रहरू फँसेका थिए त्यसै, त्यही भएर झलक्क झलक्क देखे त्यहीँबाट फँसे। र उनीहरू फँसे भने के त्यसमा चाहिँ संसारको कल्याण हुन्थ्यो कि त्यस्ता पो हुन्थ्यो ब्राह्मण त पहिलाका है। यसै कारण तिनी अप्सरा जो थिए आनन्द रहने काम गरेका थिए। त्यसमा जो गन्धर्व गाना गाउँथे, गाउनेको नाम गन्धर्व हुन्छ, नाच्नेको नाम अप्सरा हुन्छ है। अनि गन्धर्व पुष्पदन्त चित्रसेन, अनि त्यही नै चित्रसेनका छोराहरू जस्तै मालिनी नामकी चाहिँ चित्रसेनकी पत्नी पनि थिइन्। हेर्नुहोस् त, मालिनीबाट पैदा भएको पुष्पभानु नाम गरेको चाहिँ पुष्पदन्तको माल्यवान नाम गरेको छोरो पनि थियो। सुन्नुहोस् है। अनि पुष्पभानुको पुष्पवती नामको चाहिँ छोरी पनि थिइन् र माल्यवानमा अत्यन्त मोहित हुने काम गरिन्। हेर्नुहोस् है, माल्यवानका साथमा चाहिँ ती जुन पुष्पवती चाहिँ मोहित हुने काम गरिन् पुष्पवती। र अब तीक्ष्ण उनलाई जब कामदेवले पीडित गर्न थाल्यो, तीक्ष्ण देख्ने काम गरिन्। अनि नाच्ने मान्छेको पनि के हुन्छ भनेदेखि नाच्ने मान्छेको चाहिँ त्यो स्टेपमा चाहिँ ध्यान गएन भने स्टेप खुस्किन्छ हो, खुसेपछि कट भन्छ नि त सुटिङ गर्दाखेरि, हो स्टेप खुस्क्यो भने। अब गाउने मान्छेले नाच्ने मान्छे हेरेर गाउन थाल्यो भने गाउन बिर्सिन्छ है। त्यहाँ पनि त्यही दशा हो। गाउँदाखेरि मस्त आँखा चिम्लेर गाउनुहोस्, किन हेर्नु नाच्ने, नहेरे नि हुन्छ। जब गाउने मान्छेले आँखा चिम्लेर गाउँछ उसले भित्रबाट भावबाट आउँछ, जब हेर्न थाल्छ नि यतापट्टि ताल खुस्किहाल्छ है। श्यामसुन्दर भगवानको हो। जब यसरी उनीहरू चाहिँ नि एक आपसमा गाइरहेको थिए, नाचिरहेको थिए, अब यतापट्टि ताल दिइरहनु भएको थियो। त्यही बेलामा चाहिँ नि के भइदियो भने गाउने मान्छेले त्यो नाच्ने अप्सरा नाच्ने, गन्धर्व गाउने, नाच्ने मान्छे हेर्दा हेर्दै त्यो जुन दुईजना को थिए त पति पत्नी रहेछन् कि। सुन्नुहोस् है, अब पति पत्नी जब गाइरहेको थिए, नाचिरहेको थिए, श्रीमान चाहिँ नि गाउने, श्रीमती नाच्ने। हेर्दाखेरि के भइदिएछ र भनेदेखि ताल खुस्क्यो, गाउनेको ताल खुस्क्यो। इन्द्रलाई ए पत्नी मोहको कारणले गर्दा अथवा कुनै कारणले गर्दा तैँले मेरो अपमान गरिस्, अपमान गरिस् नि तैँले मेरो। त्यसै कारणले जब जुन ठाउँमा चाहिँ नि बसिया छ नि, त्यो बसेको ठाउँको संरक्षण गर्न सकेन भनेदेखि गाह्रो हुन्छ, टिक्न गाह्रो हुन्छ नि। पहिला सिक्न गाह्रो हो, सुन्नुहोस् है, तपाईँ बल्ल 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 सिक्नुहुन्छ, सिकेपछि बिक्न गाह्रो हुन्छ। कहाँबाट फोरम पारेर गाउनु त बिक्नु पऱ्यो नि है। अब गाउने फोरम चाहिन्छ कि त्यो कहाँ गएर गाउने? तपाईँहरू सुन्दै हुनुहुन्छ र मैले कथा भन्ने ठाउँ पाएको छु, नत्र कहाँ गएर भन्नु त? पहिला सिक्न गाह्रो, बिक्न गाह्रो सिकेपछि, सुन्नुहोस् है फेरि, बिक्न गाह्रो सिकेपछि अब बल्ल बल्ल बिक्यो, ठाउँ पनि पाइयो, बल्ल बल्ल बिक्यो, बिकिसकेपछि टिक्न गाह्रो हुन्छ नि। त्यहाँ अलिकति भयो भने म त के गर्नु आइहाल्छ मान्छेलाई। टिक्न गाह्रो बिकेपछि बल्ल बल्ल त्यहाँ पनि टिकाइ गरिरहेछ, आनन्दले केही निस्वार्थ भावले गरिरहेछ। बाँच्न गाह्रो टिकेपछि अर्काले कहाँ बाँच्न दिन्छ र, ए फलानु यस्तो भनिहाल्छ नि है, कहिले के भनिदिन्छ कहिले के भन्छ। त्यस कारणले बाँच्न गाह्रो टिकेपछि तपाईँ बल्ल बल्ल टिक्नु पनि त्यहाँबाट बाँच्न झन् गाह्रो हुन्छ है। किनभने हरेक चिज त्यहाँ
गाह्रै गाह्रो।
ताल छ नि त हजुर, तालमा खुस्क्यो भनेदेखि बेताल हुन्छ नि, बेताल हो भने के हुन्छ है, हरिशरण हुन्छ। श्याम सुन्दर भगवानको, त्यसै कारणले तालको भजन गाएर नचाउनु पर्यो। भक्त र भगवानको ल नाचौँ है, नाच नाचिहाल्नु।
लोके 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 जय हो।
झोलाभित्र राखी कृष्ण गोपी फुलाउँछन्, झोलाभित्र राखी कृष्ण गोपी फुलाउँछन्, मुसु मुसु हाँसी कृष्ण मोहनी नै लाउँछन्, मुसु मुसु हाँसी कृष्ण मोहनी नै लाउँछन्। लुके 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 फुलबारीमा आउने नगर, लुके लुके फुलबारीमा आउने नगर, चोरी चोरी जाई मखन खाने नगर, चोरी चोरी जाई मखन खाने नगर, चोरी चोरी जाई मखन खाने नगर। लुके लुके फुलबारीमा आउने नगर, लुके लुके फुलबारीमा आउने नगर,
चोरी चोरी जाई मखन खाने नगर, चोरी चोरी जाई मखन खाने नगर, चोरी चोरी जाई मखन खाने नगर। रामचन्द्र भगवानको आनन्द आयो।